राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय दलको नेतालाई कसरी हटाउन सकिन्छ भन्नेमा केही प्रश्न पार्न खोजेका छन्। काठमाडौँमा एक कार्यक्रममा बोल्दै रविले सरकारबारे सार्वजनिक रूपमा उठिरहेका प्रश्नको जवाफ दिने क्रममा भनेका छन्, सरकारले सही दिशा समात्न सकेन, काम गर्न सकेन भने कान समातेर साइजमा ल्याउन सकिन्छ।
सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा।
सभापति रविले यस्तो भन्नुको कानुनी आधार कस्तो छ प्रश्नहरू छन्, जसमा रासपाको विधानले संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था कसरी गरेको छ पहिले त्यो हेरौँ। रासपाको संसदीय दलको विधान चौथो संशोधन सहित 2083 को धारा 68मा दल नेता पदमुक्त हुने व्यवस्था छ, जसमा भनिएको छ संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याह्वान सम्बन्धी व्यवस्था संसदीय दलभित्र लोकतान्त्रिक जवाफदेहिता र पदीय स्थिरता दुवैलाई सन्तुलनमा राख्न विश्वव्यापी संसदीय मूल्य मान्यताका आधारमा संसदीय दलको नेताको पदमुक्ति र प्रत्याह्वान सम्बन्धी व्यवस्था देहाय बमोजिम हुनेछ। यस्तै दल नेताको काम कर्तव्यबारे बोलेको यही व्यवस्थाको ङमा पदमुक्त हुने स्थितिबारे भनिएको छ। यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा। अब 11 क को अ 3 ले के भन्छ त्यो हेरौँ। संसदीय दलसँगको समन्वय पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशनको पालना गर्न संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। यसरी पार्टी सभापति दलको नेता नभएको खण्डमा भने विधानको व्यवस्था लागू हुने अवस्था छ। यस व्यवस्थाले नीतिगत मार्गनिर्देशन प्रदान गर्ने र यो पालना गर्नै पर्ने बाध्यकारी विधानको व्यवस्था छ। यही कारण सभापति रविले सरकारलाई बाटो बिराउने स्थितिमा साइजमा ल्याउने चेतावनी सार्वजनिक रूपमै सहजै दिन खोजेको देखिन्छ। रासपाको विधानले यस्तो व्यवस्था गरे पनि नेपालको संविधानले प्रधानमन्त्रीलाई हटाउने बारेमा पनि कल्पना गरेको देखिन्छ। संविधानको धारा 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ, जसमा उपधारा 4मा भनिएको छ, प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। यसरी हेर्दा बालेन्द्र सरकार बनेको 2 वर्ष नभएकाले अविश्वासको मत दर्ता गर्न सक्ने स्थिति रहन्न, जसका कारण संसदबाट प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव मार्फत हटाउन सकिने स्थिति छैन। अब के हुन सक्छ? संविधानले नै अविश्वासको प्रस्तावको बाटो 2 वर्षसम्मका लागि बन्द गरिदिएकाले रासपाले रविले भने जस्तै दलको नेताबाट हटाउन सक्छ। संसदीय दलको नेता हटाउन सक्ने रासपाको विधानका प्रावधानहरू नै सक्रिय र बलशाली बन्नेछन्, जसका कारण संसदीय दलको नेता हटाउने कुराले नै प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। रास्वपा संसदीय दलको नेताले नै सरकारको नेतृत्व सम्हाल्ने व्यवस्था छ, जसमा विधानको धारा 67मा सरकारको नेतृत्व तथा कार्यकारी प्रमुख प्रधानमन्त्री मुख्यमन्त्रीबारे व्यवस्था छ, जसको उपधारा 1 को कमा भनिएको छ, संविधानको धारा 76 को 1 वा 168 को 1 बमोजिम प्रतिनिधि सभा वा प्रदेश सभाको निर्वाचनमा पार्टीले स्पष्ट एकल बहुमत प्राप्त गरी सरकार गठन गर्ने अवस्थामा पार्टीको तर्फबाट संसदीय दलको नेता नै स्वतः प्रधानमन्त्री वा मुख्यमन्त्री हुनेछ। यसमा पार्टीभित्र थप निर्णय गरिरहनु पर्ने छैन। यही व्यवस्था बमोजिम बालेन्द्र शाह संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनेका हुन्। पार्टी विधानत प्रधानमन्त्री बनेका बालेन्द्र शाहलाई रविले तलमाथि गरे यही विधानका धारा उपधारा देखाएर कारबाही गर्न सक्ने बाटो खुल्ला रहेको सन्देश दिएका छन्। विवाद बढ्दो। रासपाभित्र आन्तरिक विवाद भने बढिरहेको छ। पार्टीमा दुई लाइन सङ्घर्ष जस्तो देखिने गरी रवि पक्ष र बालेन्द्र पक्षको जुहारी चलिरहेको छ, जसको प्रतिनिधित्व प्रतिनिधि सभामा समेत देखिन थालेको छ।
यस्तो स्थितिमा पार्टीको आन्तरिक विवादको समाधान कसरी होला भन्ने चासो बढ्दो देखिन्छ। विधानमा दलको नेतालाई कारबाही गर्न सक्ने व्यवस्थाले नै तनाव सिर्जना गरेको बेला रास्वपाभित्रको आन्तरिक विवादको पटाक्षेप कसरी हुन्छ भन्ने चासो बढिरहेको छ।